नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, नेपाल टेलिभिजन र जागरण नेपालको सहकार्यमा सञ्चालित कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग कार्यक्रम दृष्टिकोणमा अतिथि हुनुहुन्छ नेपाल महिला सङ्घकी केन्द्रीय अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य उमा रेग्मी। उहाँ अहिलेसम्म चौथो पटक सांसद भइसक्नु भएको छ र दोस्रो कार्यकालमा नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष सञ्चालन गरिरहनु भएको छ। र आज हामीले नेपाली काङ्ग्रेसभित्रको राजनीतिक किचलो र पार्लियामेन्ट र समसामयिक राजनीतिसँगै पार्टीभित्रको समावेशीकरण कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। अध्यक्ष, यहाँलाई स्वागत छ।
धन्यवाद टङ्कजी।
के छ हालचाल?
ठिकै छ।
अनि देशको राजनीतिलाई कसरी हेरिरहनु भएको छ?
देशको राजनीतिलाई हेरिरहेका छौँ, कसरी जान्छ भनेर हेरिरहेका छौँ। अहिले नेपाली काङ्ग्रेसले वेट एन्ड सी गरेको छ र सरकारले राम्रो काम गर्यो भने रचनात्मक सहयोग गर्ने, जहाँ गल्ती गर्छ त्यहाँनिर औँला ठड्याउने प्रतिपक्षको भूमिका नै त्यही हो। त्यस कारणले विरोधको लागि विरोध नगरेर एउटा पेट्रोलियम पदार्थमा अत्यधिक के अरे चाहिँ बजार भाउ बढ्यो र उसमा पनि बजार भाउ हरेक कुरामा बढेको छ। त्यसको विरुद्धमा नेवी सङ्घ र महिला सङ्घ समेत मिलेर के हामीले आन्दोलन गऱ्यौँ र अहिले केही मूल्य पनि घट्यो। त त्यस्तो गलत भएको ठाउँमा चाहिँ हामी एकदम त्यसलाई औँला ठड्याउँछौँ। सरकारले राम्रो काम गर्छ भने त्यसलाई समय पनि दिइरहेछौँ र एउटा जिम्मेवार प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न चाहन्छौँ र रचनात्मक सहयोग लिने नलिने त्यो सरकारको कुरा हो,
जस्तो अझै यसैमा जस्तो मूल्य वृद्धिको कुरा पेट्रोलियम पदार्थको खास गरी अरूमा होइन, पेट्रोलियम पदार्थको सन्दर्भमा विगतको सरकारदेखि नै उताबाट जति भाउ बढेर आउँछ त्यो बढाउने, त्यसपछि घटेर आयो भने घटाउने, त्यस्तो खालको एउटा सिस्टम बनाएको थियो नि, होइन र?
खास गरी हो। अब के छ भने यहाँ हामीले कस्तो पनि देखेका छौँ भने उताबाट बढ्यो भनेर बढाउने, अनि त्यसपछि घट्दाखेरि नघटाउने, एउटा त्यो देखेका छौँ। अर्को जनतालाई चाहिँ नि पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरिदिने, अनि त्यसपछि त्यो भित्र चाहिँ अत्यधिक बोनस बाँडेर कर्मचारीहरूले बोनस लिएर चाहिँ बाँडेर खाने, यो त मिलेन। किनभने एकातिर इन्डियाको आयल निगमलाई चाहिँ पैसा तिर्न नसकेर ऋण छ, ऋणै ऋणको भारी छ सरकारको। अर्कोतिर चाहिँ नि हामीले रिस गरेको होइन, त्यसमा पनि मिलाउनु पर्यो। कर्मचारीहरूले बोनस खाइरहेछ, जनतालाई मूल्यवृद्धिको मार छ, मुलुकलाई ऋणको भार छ। त्यसो भएको हुँदा यो कुरालाई, यो तालमेललाई मिलाउनु पर्यो। अहिले र पहिलेको सरकारमा फरक छ। पहिलेको सरकारको दायित्व यद्यपि यो पनि थियो, तर अत्यन्त चुनौतीपूर्ण थियो।
जस्तो यसैमा थप्नु पर्दाखेरि बजेट आयो भने बजेट आउन साथ मूल्य वृद्धि अरू खाद्य वस्तुहरूमा पनि गरियो। यद्यपि बजेट कार्यान्वयन भइसकेको अवस्था थिएन, त्यसतर्फ पनि यहाँहरूको ध्यानाकर्षण भयो भएन?
अब त्योतर्फ ध्यानाकर्षण भएको छ, तर कुरा के छ भने मूल्यवृद्धि भयो, 81 मूल्यवृद्धि, यो बजार नियन्त्रण गर्ने दायित्व त सरकारको हो नि त।
उपभोग्य वस्तुहरूमा 81 मूल्य बढाए व्यापारीहरूले,
त्यो हुन्छ भनेर थाहा छ, थाहा भएपछि पहिले प्रिकसन लिनु पर्यो, कसरी नियन्त्रण गर्ने। खबरदार मूल्य वृद्धि यहाँ चाहिने बजेट ऊ गर्ने बित्तिकै पासै भएन बजेट, अहिलेसम्म हाउसमा छलफलमा छ, पास हुनै बाँकी छ।
पास हुनै बाँकी छ नि, विनियोजन विधेयकमाथि छलफल जारी छ।
छलफल भएर मन्त्रालयको दफावार उसमा छलफल भइरहेछ भने के अरे एउटा सैद्धान्तिक पक्षमा एउटा बजेट आउँदैमा मूल्य एकदम आकाशीय र मूल्य वृद्धि गर्ने, यसको प्रति त सरकार पहिल्यै सजग हुनु पर्यो। खबरदार मूल्य वृद्धि गर्न पाइन्न भनेर कडी कडाउ सरकारले गर्नु पर्यो। त्यो कालाबजारी छ, भ्रष्टाचार छ, मूल्यवृद्धि अनावश्यक रूपमा मूल्यवृद्धि गरिन्छ। 2 रुपियाँ तेलमा घटाएको दिनमा कहीँ पेट्रोलियम पदार्थ पाइँदैन, सबै लुगाएको हुन्छ। त यो परिस्थितिलाई एज it is रहन दिनु भएन। अहिलेको सरकारको प्राथमिकता र पहिलेको सरकारको प्राथमिकतामा फरक छ। पहिला त लोकतन्त्रलाई नै कसरी बचाउँ, कसरी संविधान ल्याउँ, कसरी संविधान ल्याउने बेला पनि कत्रो चुनौती थियो। नेपाली काङ्ग्रेसको सरकार भयो। म विगतमा थोरै जान चाहन्छु। पहिलो संविधान सभामा 64 म पनि थिएँ, सारा दस्तावेजहरू बनिसकेका थिए, सार्वजनिक सुनवाई गरेर लिएर आएर संविधान तयार भएको थियो।
तर त्यो बेला त संसद भङ्ग भयो, संविधान निस्कन सकेन, नेपाली कङ्ग्रेस पहिलो पार्टी पनि थिएन, नेतृत्व पनि थिएन। अब यो तितो सत्य मैले भन्नुपर्छ कि दोस्रो पटक नेपाली काङ्ग्रेस ठुलो पार्टी रह्यो, नेपाली काङ्ग्रेसको नेतृत्व भयो, आदरणीय हाम्रा नेता सुशील कोइराला प्रधानमन्त्री हुनुभयो। कति चर्को प्रेसर थियो देशी विदेशी, तपाईँहरू मिडियाको साथीहरूले सब देख्नु भएको थियो कि नले संविधान भनेर, रोक रोक भनेर कति चर्को प्रेसर थियो। त्यसको बावजुद पनि देश र जनताको हितमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले त्यो प्राथमिकता थियो, पहिलो प्राथमिकता त्यो थियो, अरू कुराले हेर्नु भ्याएको थियो, संविधान जारी गर्यो। त्यो संविधान यदि कार्यान्वयन हुँदैन थियो भने त्यो कागजको खोस्टो हुन्थ्यो। यो तीन तहका निर्वाचन हामीले गर्न सक्दैनौँ। अहिले पछि प्रचण्डले थोरै नेतृत्व गर्नुभयो काङ्ग्रेससँगैको गठबन्धनमा स्थानीय निर्वाचनको, त्यसपछि नेपाली काङ्ग्रेसको देउवा सरकार, देउवाको नेतृत्वमा चाहिने सरकार हो, जसले चाहिँ यो समय हो, यो इतिहास हो कि जसले गर्दा स्थानीय निर्वाचन खोज्छन् सबै सुख बनी सुख त्यो कहाँ छ, आफूलाई मिठाई अरूलाई दिनु जहाँ छ भनेर देवकोटाले भने जस्तै आफै हार्ने, हामीलाई हार्छ भनेर थाहा छ नि त।
जे होस् हजुर,
दुईवटा पार्टी एकातिर मिले, 1 र 3 एकातिर मिली, के अरे 2 र 3 मिलिसकेपछि त एकलाई त समस्या पर्छ नि त। त्यसो भएको हुँदा त्यो हुँदा हुँदै हार्छ भनेर थाहा छ, तर सिस्टम बचाउनुको निमित्त टेक्निकली कहिले हार हुन्छ कहिले जित हुन्छ, तर सिस्टमै रहेन,
लोकतन्त्रमा त्यो निर्वाचनमा अब हार जित भन्ने कुरो भइरहेछ।
सिस्टमै रहेन भने घर रहेन भने एकैछिन टङ्कजी, घर रह्यो भने पो हामी राम्रो कोठा रोज्छौँ त, घरै रहेन भने कसरी हामी कोठा रोज्छौँ?
अब यो एउटा यो पाटो हजुर,
त्यस कारणले सिस्टम रहनु पर्यो, यो संविधानलाई कार्यान्वयन गर्नु पर्यो। यो संविधान यदि चुनाव गराउन नसके संविधान कार्यान्वयन हुँदैन थियो, आज हामी कहाँ हुन्थ्यौँ? त्यो काली लाग्दो अवस्था सिर्जना हुन सक्थ्यो। त्यस कारणले त्यो प्राथमिकता भयो सरकारको। तर अहिलेको सरकार अत्यन्त बलियो, स्थायी सरकार, 2/3 बहुमत छ।
अहिले त स्थायी सरकार भयो, 2/3 सहितको भयो।
सरकारको प्राथमिकता नै अब राजनीतिक सिस्टम बचाउने दायित्व छैन, बचिरहेछ राष्ट्र, के अरे चाहिँ राजनीतिक सिस्टम राजनीतिक स्थिरतामा आइसकेको छ। अब मुलुकको समृद्धि गर्ने हो। यस्ता सबै कुरालाई चेक गरेर अब प्राथमिकता भनेको जनतालाई सुविधा दिने हो, मुलुकको विकास गर्ने हो। त्यस कारणले यो सरकारले पहिला सरकारले पनि यसो गरेको थियो भन्न अलिकति मिल्दैन। पहिला सरकारको प्राथमिकता र अहिलेको सरकारको प्राथमिकता फरक भएका कारणले हरेक कुरालाई अहिलेको सरकारले हेर्न जरुरी छ। धुलो पहिला पनि उडिरहेको थियो काठमाडौँमा, त्यस कारणले अहिले उडेको मात्रै होइन। पहिला धुलो उडिरहेको थियो, धुलो हेर्ने प्राथमिकता भन्दा संविधान बनाउने, संविधान कार्यान्वयन गर्ने प्राथमिकता बढी थियो भने अहिले धुलो नियन्त्रण गर्नु पर्यो, जनतालाई पानी खान दिनु पर्यो। कृष्णप्रसाद भट्टराईका पालादेखि मेलेन्चीको सुरु भएको यत्रो 10औँ वर्ष, 15औँ वर्ष, 20औँ वर्ष भयो, अब आउने भयो।
अब त्यो त आउने भयो, आउने दसैँसम्म आउने रे त्यो।
त्यस कारण त्यसलाई छिटो छरितो कसरी गर्ने, त्यसलाई छिटो छरितो कसरी ल्याउने, यो धुलोलाई समाप्त गरेर
किसुनजीको अपेक्षा अब दसैँसम्म पुरा हुने भयो।
पुरा हुने भयो। हामी पनि खुसी छौँ
हजुर, अब यो सबै पाटो एउटा यहाँले बताउनु भयो, जस्तो सिस्टममा लैजानका लागि पनि काङ्ग्रेसले त्यता ध्यान दिन, निर्वाचनतिर पार्टी सङ्गठनतिर ध्यान दिन पाएन भन्ने यहाँको पनि भनाइरह्यो, सभापतिजीले पनि त्यही भन्नुभएको छ।
हो, एकदम यो सत्य कुरा हो।
त्यो मात्रै नभएर काङ्ग्रेसभित्र त नेताहरूले नै भन्नुभएको छ नि यो असफलता त्यो कारणले होइन, शेरबहादुर देउवाको कारणले पनि असफलता हो भन्ने आरोप पनि त्यही पार्टीभित्रकै नेताहरूको छ नि, त्यही कारणले पनि अलि विवाद किचलो बढी पनि रहेछ। यसलाई कसरी सेटल गर्दै हुनुहुन्छ?
अब म तपाईँलाई सत्य सत्य कुरा भन्न चाहन्छु। म सारा देशवासीहरूलाई काङ्ग्रेसभित्रको झुटो कुरा भन्न चाहन्न। म के भन्न चाहन्छु भने वास्तवमा पार्टीभित्र के अरे एउटाले मात्रै केही गर्न सक्दैन। एउटा लोकतान्त्रिक पार्टी हो यो। त्यो लोकतान्त्रिक पार्टीमा हाम्रो कारण चुनाव हार्नको देख्दा त सरसर्ती माओवादी र एमाले मिलेपछि, दुईटा ठुला पार्टी मिलेपछि काङ्ग्रेस टेक्निकली हार्यो। एउटा त्यो बाहिरी पाटो छ, किनभने न्युट्रल भोटहरू इम्पोर्टेन्ट हुन्छन्। न्युट्रल भोटहरू चाहिँ नि दुईटा पार्टी ठुलो मिलिसक्यो, अब काङ्ग्रेसले कता जित्छ भनेर त्यता लागेको पनि हुनसक्छ। तर अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीभित्र, नेपाली काङ्ग्रेसभित्र एकदम अनुशासनको कमी छ। लोकतन्त्रवादी पार्टी भएर बढी अत्यधिक धेरै लोकतन्त्र भयो, जसले जे गरे पनि हुने भयो।
धेरै लोकतन्त्र भयो,
त्यस कारणले आफ्नै साथी चुनाव लडिरहेछ, त्यसलाई चाहिँ हराउन आफ्नै साथी लागेकै हुन्। यो अन्तर्घाती प्रवृत्ति के अरे चाहिँ माथिदेखि तलसम्म, यो पनि हाम्रो पार्टीका ठुला नेताहरूकै कारणले जन्मिएको हो अन्तर्घाती प्रवृत्ति। अब नेताहरू स्वर्गारोहण भइसक्नु, श्रद्धा सुमन व्यक्त गर्छु, तर अब त्यो कुरा किन कोट्याइरहँ। माथिदेखि तल जरासम्ममा चाहिँ नि अन्तर्घाती प्रवृत्ति पुगेको छ। एउटा साथीले अर्को साथी, सबैलाई त टिकट पुग्दैन, सबैलाई वेट गरेपछि उसको पालो आउँछ, तर पर्खिँदै नपर्खने त्यो झन् अलिकति मेच्योर्ड नेताहरूभन्दा युवा नेताहरूमा बढी देखियो। युवाहरू बढी टिकट पाउनु भएको पनि थियो, उहाँहरूमा झन् सहनशीलता कम भयो र एकले अर्कालाई अन्तर्घात नगरेको भए केन्द्रमा नि अरू थप 20 सिट हुन्थ्यो काङ्ग्रेसको। ज्यादै झिनु मतबाट हारेको र आफ्नै कारणले हारेको 20 सिट छ सङ्घमै पनि, अन्तर्घातको कारण,
अन्तर्घातका कारण। त्यो अन्तर्घात टिकट पाएको नपाएको कारणले मात्रै हो त?
अब गुटको कारणले पनि हो, टिकट नभएको कारणले पनि हो, व्यक्तिगत त्यो हो, गुटका कारणले पनि हो।
गुटको कारणले?
किनभने टिकट बाँड्ने बेला 60-40 भएकै हो। 60 संस्थापन पक्ष के अरे चाहिँ जसले देउवाले नेतृत्व गर्नुभएको थियो, 40 अल्पमतको पक्ष भन्नु पर्यो जहाँ पौडेलले नेतृत्व गर्नुभएको थियो।
हजुर हजुर
60-40 भएर टिकट बाँडेकै हो। 60-40 भएर टिकट बाँड्दा देउवाको मात्रै दोष त भएन नि, 40% लिनेको पनि त दोष हो नि। पार्टी त एउटाले मात्रै त चलाएन। देउवाको ग्रुपमा धेरै युवा नेताहरू हुनुभयो, टिकट बाँड्ने सल्लाह गर्ने। पौडेलको ग्रुपमा पनि धेरै युवा नेताहरू हुनुभयो। उहाँहरूले के गर्नुभयो भने अब कसरी यी बुढा नेताको आडमा बसेर आफ्नो चाहिँ ग्रुप बनाऊँ भन्ने त्यो भावना भयो। त्यो भावनाले गर्दा पनि बढी ग्रुपिजमको भावनाले टिकट पनि बाँडियो। नत्र टिकट बाँडाइमा कमजोरी नभएको भए, होइन, अन्तर्घात नभएको भए, के अरे एमाले र काङ्ग्रेसको समानुपातिकमा बराबरी तुले तुले एक भोटको मात्रै अन्तर, एक सिटको मात्रै अन्तर आयो भने प्रत्यक्ष निर्वाचनमा किन त्यस्तो कमी भयो त भने अन्तर्घाती प्रवृत्ति, टिकट बाँड्नलाई कमजोरी र गुट उपगुट दुईटै खेमामा पनि उपगुटहरू छन्। ती उपगुटहरूले नेताहरू अब बुढाउनलाई भनेर आफ्नो ग्रुप बनाउने, आफू बलियो बनाउने, कोठा बलियो बनाउन खोजे साथीहरूले घर बलियो बनाउनु पर्ने, तर साथीहरूले कोठा बलियो खोजे युवा नेता साथीहरूले
जस्तो यो छ नि अध्यक्ष यो हजुर यो गुट छ नि, पार्टी एउटा छ अनि गुट बनाएको छ, अनि निर्वाचनमा जाँदाखेरि पनि 40 र 60 भनेर छुट्याउनु परेको छ।
छ।
यो पार्टी फरक भयो जस्तो के यो पार्टीहरूमा लोकतन्त्र सबै पार्टीमा देखिन्छ हजुर, तर लोकतन्त्रमा
अब यो सबै पार्टीमा हुन्छ, तर कम्युनिस्ट पार्टीमा चाहिँ नि अलि बाहिर आउँदैन, भित्र कडा अनुशासन हुन्छ, बोल्यो भने के हुन्छ भन्ने पनि छ होइन।
त्यहाँ पनि अहिले त लोकतन्त्र अलिअलि आएको छ क्यार।
तर काङ्ग्रेस पार्टीमा त मोबोक्रेसी जस्तो जे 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 गरे पनि अनुशासनको असाध्यै कमी भयो काङ्ग्रेस पार्टीमा।
हजुर।
अनुशासनको कारबाही नै नभएपछि त एक ठाउँमा उसले गल्ती गरेको छ, उसलाई कारबाही नै छैन, छुट छ, दण्डहीनता मौलायो र उसलाई जसले चुनाव हराएर आयो त्यो राष्ट्रिय सभामा पुगेको छ, त्यो प्रतिनिधि सभामा पुगेको छ।
दण्डहीनतालाई मौलाउने काम त्यो पार्टीभित्रको दण्डहीनताले गर्दाखेरि जसले पार्टीले सत्ता सञ्चालन गर्छ त्यो सत्ताका विभिन्न निकायहरूमा पनि त्यो प्रभाव पर्दो रहेछ क्यार,
एकदम एकदम, किनभने दण्डहीनता हो यो, अनुशासनलाई मेन्टेन गर्न नसकेकै हो नेताहरूले। र 60-40 बाँडिसकेपछि आफ्नो आफ्नो ग्रुपलाई राम्रोसँग व्यवस्थित गर्नुपर्थ्यो, त्यो पनि भएन। र एउटा ग्रुपका केही मान्छेले अर्को ग्रुपको केही मान्छेलाई त्यसलाई त आउनै नदिने सक्ने र अरू व्यक्तिवादी प्रवृत्ति पनि हाबी भयो। मैले के पनि देखेँ भने मैले त नेपाल महिला सङ्घका देशभरिका साथीहरूले मलाई इन्फर्मेसन दिए चुनावको बेलामा, ठुलै नेताहरू छन् सेकेन्ड ग्रेडका, एउटै जिल्लामा लडे, एउटाले अर्कोलाई सकेर सिद्धिने भए दिदी दुइटै जित्ते लौ न, एकले अर्कालाई हराउने भए यसलाई रोक्नु पर्यो। मैले सभापतिज्यूलाई पनि ठाउँको मैले भने पनि खबर पुर्याएँ, तर अब त्यसलाई रोक्न सकिएन।
रोक्न सकिएन भनेपछि।
रोक्न आफ्नो व्यक्तिगत इन्ट्रेस्ट क्या, यसलाई सक्ने दुइटै आयो भने त को नेता हुने, त्यो ठाउँबाट दुइटै आयो भने को नेता हुने, मिलेर हुनु त सकिन्छ नि, तर एकले सिद्ध्याउने र आफू नेता हुने, यो व्यक्तिवादी प्रवृत्तिको पनि हाबी।
हजुर तिर जस्तो मैले अघि यसलाई सङ्केत गरेँ नि अध्यक्षज्यू, पार्टी अब विगतमा लामो समय सत्ता सञ्चालन गरेको नेपाली काङ्ग्रेसभित्रको जुन दण्डहीनताले गर्दा उसले सत्ता पनि सञ्चालन गर्यो, त्यतिखेर त्यो असर सत्ता सञ्चालन गर्दा त्यसको असर ब्युरोक्रेसीदेखि लिएर अन्य क्षेत्रमा पनि, किनभने दण्डहीनता त्यहीँ त छ भने यता पनि अब जे गरे पनि हुन्छ भन्ने त्यही अनुसारको लोकतन्त्र अलिक बढी त्यो प्रशासनिक क्षेत्रमा पनि भएर अलिक जति अपेक्षा अनुसार काम हुन नसकेको हो कि, अथवा अब त्यसलाई रोक्न के गर्नुपर्छ?
म अर्को कुरा पनि भनिदिन्छु।
हजुर,
यो मुलुक बिगारेको ब्युरोक्रेसीले। ब्युरोक्रेसी कुनै कुरामा रिस्क उठाउनै चाहँदैन, काम गर्नै चाहँदैन, टालटुल गरेर आफ्नो समयावधि समाप्त गर्न चाहन्छ। आफू कुनै पनि रिस्क उठाएर यो चाहिँ नि काम गरेर यो मुलुक र जनताको निमित्त गरौँ भन्ने भावना मैले ज्यादै कम पाएँ। चौथोचोटि म सांसद हुँदैछु, 48 सालदेखि राजनीतिमै छु लगातार प्रत्यक्ष। त्योभन्दा पहिला पनि विद्यार्थी राजनीतिमा थिएँ। शेरबहादुर दाई प्रमुख के अरे चाहिँ नि नेपाल विद्यार्थी सङ्घको अध्यक्ष, बलबहादुर कार्यवाहक हुँदा म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य थिएँ। त्यसो भएको विद्यार्थी राजनीति गरेको थियो। तर 48 सालदेखि त निर्वाचन जितेर प्रत्यक्ष रूपमा मैले देखेँ त ब्युरोक्रेसीहरूले चाहिँ नि बढी चाकडी गर्ने अरू कताबाट कसलाई चाकडी गरेर आफ्नो पद कहाँनिर पदोन्नति हुन्छ, तर मुलुक र जनताको निमित्त कति एक शून्य रिस्क नउठाउने यो प्रवृत्ति अहिले पनि छ। सबभन्दा पहिला जस्तो राम्रो बजेट ल्याए पनि, मैले अस्ति हाउसमा पनि सुझाव दिएको थिएँ, जस्तो राम्रो बजेट ल्याए पनि इम्प्लिमेन्ट गर्ने एउटा संयन्त्र त कर्मचारी नै हो र त्यसलाई चुस्त दुरुस्त बनाउन सकिएन भने, कार्यान्वयनमा समस्या भयो भने जति बजेट छुट्याउने, जति विकासका योजना गरे नि फेरि उही पुनरावृत्ति हुन्छ। त्यस कारणले जरुरी छ कर्मचारी तन्त्रलाई चुस्त दुरुस्त अनुशासित र काम गर्न लायक बनाउन चाहिँ नि यो मुलुकमा
त्यो लायक बनाउनका लागि अस्ति संसदमा पनि यहाँहरूले अरू मान्यहरूले पनि कुरा उठाउनु भएको थियो, त्यो यहाँले पनि उठाउनु भयो।
मैले पनि उठाएको थिएँ
ब्युरोक्रेसीभित्रको त्यो युनियनिजमले पनि अलिअलि दण्डहीनतालाई प्रश्रय दिइरहेछ, काम गर्न खोज्यो त्यसपछि त्यहाँ युनियनिजम हाबी हुन्छ भन्ने पनि, अब यो यसलाई कसरी कन्ट्रोल गर्ने अथवा त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा पनि संसदमा निकै दह्रो ढङ्गले उठेको थियो।
होइन। यसो उहाँहरूको अधिकार खोज्ने पनि कुरो होइन, लोकतन्त्र ब्युरोक्रेसीलाई पनि आउनु पर्यो होइन।
तर मान्यहरूले त्यहाँ कुरा त उठाउनु भयो नि धेरै नै जोड।
लोकतन्त्र ब्युरोक्रेसीलाई पनि, उहाँहरूलाई पनि, ब्युरोक्रेटहरूलाई पनि आउनु पर्यो होइन, कर्मचारीहरूलाई पनि लोकतन्त्र आउनु पर्यो। लोकतन्त्र भनेको मुलुक र देशको जनताको पक्षमै काम गर्ने नगर्ने र आलटाल गर्ने र अब कति मन्त्रीहरू धुरु धुरु रोएको अवस्था छ अहिले, के छ मलाई थाहा छैन, विगतमा पनि मैले देखाएको छु पटक्कै ब्युरोक्रेटहरूले घुमाइदिएका कारणले यो प्रवृत्तिको समाप्त गर्नुपर्छ।
हजुर,
जोसुकै आउँ, गभर्मेन्ट त चेन्ज हुनसक्छ नि, कुन पार्टी कहिले ठुलो हुनसक्छ, कुन पार्टी कहिले सानो हुन्छ। राजनीतिमा कहिले कोही पनि ठुलो हुँदैन, कोही पनि सानो हुँदैन। भूमिकाको कारणले हुने कुरा हो, मुलुक र देशको आवश्यकताका कारणले हुने कुरा हो। अहिले काङ्ग्रेस सानो छ भनेर यत्रो मुख लाउन नि पर्दैन, काङ्ग्रेसको गौरवमय इतिहास छ। अहिले कम्युनिस्टहरू मिलेर हामी दुई तिहाई धुमधाम भन्न पनि पर्दैन। यो मुलुकमा बचोस्, मलाई त शुभकामना दिन चाहन्छु टङ्कजी, यो कम्युनिस्टको सरकार 5 वर्ष बसोस्। तर नेपालको तितो इतिहासमा बीपी कोइरालाले दुई तिहाई ल्याउँदा पनि डाइरेक्ट हस्तक्षेप गरेर सैनिक सेना लगाएर राख्न दिएन। गिरिजाप्रसाद कोइरालाले बहुमत थियो 48 सालमा, उहाँ पनि कता कताबाट प्रभावित भएर आफ्नो बहुमतलाई फेरि चाहिँ मध्यावधिमा सुझाइदिनु भयो। त्यस कारणले यो देशमा अहिलेसम्म हेर्दा एउटै पार्टीको बहुमतको सरकार 5 वर्ष चाहिँ नि टिकिरहेको अवस्था छैन। त्यस कारणले यो कम्युनिस्ट टिकोस्, शुभकामना छ मेरो एकदम दिलदेखि।
यसपटक टिकोस् भन्ने काम, त्यसो भए भने जनताको पनि एउटा भलो हुन्थ्यो,
त्यो भयो भने स्थायित्व आउँछ। यहाँ मुलुकमा अस्थिरता ल्याउने शक्तिहरू धेरै छन्, अस्थिरता आओस् भने चलखेल गर्ने शक्तिहरू धेरै छन्। यो कम्युनिस्ट पार्टी त्यसको चङ्गुलमा नपरोस्, त्योभन्दा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, पार्टीगत स्वार्थभन्दा माथि उठेर अब केपी ओलीलाई के लिन दिन छ मैले देख्दा त देश र जनताको पक्षमा एकदम बोल्ड निर्णय गर्न जान सक्नुपर्छ,
डिसिजन गरेर जान सक्नु। अहिलेसम्म सङ्केत त राम्रै देखिएको छ। हजुर
अब कुरामा छ अहिलेसम्म, कार्यान्वयनमा हेर्न बाँकी देखिन पर्यो, व्यवहारमा हेर्न बाँकी छ।
हजुर, व्यवहारमा देखिन पर्यो। आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल महिला सङ्घकी केन्द्रीय अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य उमा रेग्मी, साथमा छु म टङ्क पन्त। अध्यक्ष, अब तपाईँ होल नेपाली काङ्ग्रेसको महिलाहरूको सङ्गठनको पनि नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
हजुर
तपाईँको पार्टीभित्र त्यो कतिको समावेशीकरण देखिन्छ सबै देशभरिका सङ्गठनमा?
ठिक छ। देशभरिको सङ्गठनमा हामीले त माग राखेको किन संविधान सबै पार्टीले, म एकदम सबै पार्टीलाई भन्छु, संविधानको मर्म र भावना अनुसार केन्द्रदेखि तलसम्म नेपाली काङ्ग्रेस लगायत सबैले चाहिँ नि आफ्ना हरेक संरचनामा पदाधिकारी सहित 33% महिलाको प्रतिनिधित्व गराउनु पर्ने हो। र अस्ति निर्वाचन आयोगले पनि एमाले होइन कम्युनिस्ट पार्टीको दर्ताको समयमा पनि 33% तपाईँहरूले पुरा गरेर ल्याउनुहोस् भन्दा उहाँहरूले पुरा गर्नुभयो। यो सामन्तवाद हो पार्टीहरूले, किनभने संविधानको मर्म र भावना विपरीत कुनै पनि पार्टीमा केन्द्रीय तहमा जहाँ तहमा हेर्दा 33% छैन। एउटा राप्रपा प्रजातान्त्रिक 21% छ, काङ्ग्रेसमा 20% छ, अरू 15, 17, 18 त्यस्तै प्रतिशत महिलाको प्रतिनिधित्व छ। त्यस कारणले नेताहरूले आत्मसात गर्नु पर्यो। चुनावमा भोट कसले धेरै हाल्यो, भोट हाल्ने पङ्क्तिमा, मोबिलाइज गर्ने पङ्क्तिमा अरूहरूलाई चाहिँ नि जति पैसा जुन पार्टीहरूले आफ्ना आफ्ना चाहिँ नि पुरुषहरू साथीहरूलाई युवाहरूलाई जति पैसा खर्च गर्नुभयो होला, महिलाले खाजा पनि नखाइकन चुनावमा खटेका छन् सबै पार्टीका महिलाहरू। त्यो कुरा, त्यो डेडिकेसन, त्यो पार्टीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने कि नपर्ने। त्यसो भएको हुँदा 51% जनसङ्ख्या छ, हामी बराबरी चाहन्छौँ, हाम्रो डेस्टिनेसन, हाम्रो लक्ष्य बराबरी हो। तर अहिले हामी एकातिर क्षमता अभिवृद्धि पनि गर्छौँ महिलाहरूको, अर्कोतिर 33मा टेक्छौँ भनेर संविधानमा 33%को स्पष्ट उल्लेख हुँदा हुँदै पनि निर्वाचन आयोगले गर भन्दा भन्दै पनि पार्टीले 33% कायम गरेको छैन। यसको विरुद्धमा हाम्रो मुभमेन्ट हुन्छ, हामी आफ्नै पार्टीभित्र पनि मुभमेन्ट गर्छौँ।
जस्तो तपाईँहरूको केन्द्रमा पनि छैन, जिल्ला सङ्गठनहरूमा कस्तो छ?
जस्तो केन्द्रमा एउटै स्ट्रक्चरमा छ।
जिल्ला कार्य समितिमा पनि उस्तै हो?
यहाँ केन्द्रमा जसरी चुनिएर आउने त्यसमा कोटा सिस्टम छ महिलाहरूको, उसमा चाहिने विधानमा, जिल्लामा पनि त्यस्तै छ, त्यही कोटा सिस्टम र त्यही प्रवृत्ति छ। गाउँ गाउँ त्यही हो, गाउँसम्म त्यही प्रवृत्ति छ।
त्यही 40 र 60।
त्यस कारणले हरेक पार्टीमा, कुनै पनि पार्टीमा छैन 33%। त्यसो भएको हुँदा के अरे चाहिँ नि पार्टीहरूले अहिलेको वर्तमान
अब त महाधिवेशन अब हुँदा महाधिवेशन हुँदाखेरि त त्यो गर्नै पर्ने बाध्यता पनि छ। महाधिवेशन पछि त कार्य समितिमा 33% नल्याइकन त सुखै छैन। तर अहिलेसम्म पनि त हाम्रो नेतृत्वको हिसाबले, तपाईँ यहाँको नेताको पनि हिसाबले आफ्नो पार्टीभित्र सबैले नेताहरू जो जो हुनुहुन्छ उहाँहरूले त्यो भूमिका बनाउनका लागि के पहल गर्ने त?
अब हामी नेपाल महिला सङ्घले यो राष्ट्रिय हाम्रो महासमितिको बैठक हुन्छ, अब त्यसैको सिलसिलामा विधानमा परिमार्जन गर्नको निमित्त हेटौँडामा तपाईँको चाहिँ 77 जिल्लाका सभापतिहरूको भेला आज बिहान बल्ल अहिले सकिँदैछ त्यहाँ, र त्यो सबैलाई विधानमा सुझाव लिएर सङ्कलन गरेर लिएर आउनु भनेर भनिएको थियो।
हजुर हजुर,
सुझावहरू आएको छ र अब केन्द्रमा आउँछ कार्य समितिमा, हामीले पनि जिल्लाबाट दिने सुझाव हामीले दियौँ र अब केन्द्रमा पनि हामीले नेपाल महिला सङ्घको तर्फबाट हरेक संरचना पार्टीको केन्द्रदेखि तल वडासम्मको संरचनामा पदाधिकारी सहित 33% महिलाको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ विधानमा भनेर चाहिँ नि हामीले पक्का एकदम कडी कडाउका साथ हामी चाहिँ त्यो कुराहरू राख्नेछौँ र पार्टीले त्यो मान्नै पर्छ, मान्नै बाध्य गराउँछौँ हामी।
सुझाव आएको छ।
चाहिँ नि पक्का पक्की मलाई विश्वास छ पार्टीले त्यो मान्छ र मान्न बाध्य पनि हामी गराउँछौँ। त्यस कारणले चाहिँ नेपाली काङ्ग्रेसको अब आउँदो महासमितिको बैठकमा बाट विधान नयाँ किसिमको, अहिले त पुरानै संरचनाको विधान छ, अहिले राज्य सङ्घीयतामा प्रवेश गइसक्यो, त्यस कारणले यो सङ्घीयता अनुसारको मर्म अनुसारको विधान पनि परिवर्तन
त्यो अनुसारको नेतृत्व विकास पनि गर्दै राख्नु भएको छ।
गर्नु पर्यो।
जस्तो विगतमा अब मङ्गलादेवी सिंह, शैलजा आचार्य जस्ता नेताहरूले जुन पार्टीको नेतृत्व तहसम्म पुगेर भूमिका निर्वाह गर्नुभयो, त्यसपछि अलि प्रभावकारी रूपमा नेतृत्वमा ल्याउनका लागि पार्टीले भूमिका खेलेन कि महिलाहरू आफै सक्रिय पनि नहुनु भएको के हो त?
त्यसो होइन, हरेक पार्टीभित्र अहिले प्रधानमन्त्री चलाउने महिलाहरू पनि छन्, हाम्रो पार्टीभित्र पनि अहिले प्रधानमन्त्री चलाउन सक्ने मान्छेहरू पनि छन् महिलाहरू।
हजुर,
तर एउटा अङ्ग्रेजीमा भन्छ नि, ability and capacity is nothing if there is no opportunity. अवसर पाइएन भने
अवसर पाउँदा चलाउनु भयो त, राष्ट्रपति चलाइराख्नु भएको छ राम्रैसँगले, अब सभामुख चलाउनु भयो, त्यसपछि प्रधान न्यायाधीश चलाउनु भयो सुशीला कार्कीले, भनेपछि नसक्ने भन्ने त हुँदै भएन।
चलाइराख्नु भएको छ। अन्सारीले सभामुख चलाउनु भयो, प्रधान न्यायाधीश, महिलाहरू प्रुफ भइसक्यो नेपालमा, कुरै छैन। तर अवसर पाउनु पर्यो नि।
अवसर हुँदाखेरि
अवसरमा दिनलाई के छ भने दिने कुरा पनि होइन,
अवसर पनि हुन पर्यो, आफूले त्यो अनुसारको नेतृत्व विकास पनि गर्नु पर्यो।
एकदम आफूले गर्ने हो।
हजुर
तर यो बहुदलीय पद्धतिमा के रहेछ टङ्कजी भने जति योग्यता क्षमता डेडिकेसन जति भए पनि पार्टीले टिकट दिएन भने कहाँ चुनाव लड्ने ल बताउनुहोस् त।
हजुर,
जतिसुकै योग्यता क्षमता भयो नि पार्टीले दिएन भने कसरी चुनाव लड्ने? त्यस कारणले पार्टीले पनि कोअपरेट गर्नुपर्छ। त्यो पार्टीले पनि मूल्याङ्कनको कमजोर छ क्या हरेक पार्टीमा, गरेर योगदान गरेर आउने मान्छेको मूल्याङ्कन कमजोर छ र हाम्रो पार्टीमा पनि कमजोर छ, मूल्याङ्कन पद्धति कमजोर छ।
सुधार गर्न धेरै बाँकी छ।
त्यस कारणले सुधार गर्न धेरै बाँकी छ। अब सुधार भएर जाला, एकदम सुधार गर्नका लागि हामी कसेर लागेका छौँ।
हामी आफ्नो ठाउँबाट सुधार गर्ने गरी जानु पर्यो। हजुर हुन्छ।
अब सुधार हुन्छ नै, यो लोकतन्त्रवादी पार्टी हो।
हजुर
नेपालमा नेपाली काङ्ग्रेसले राम्रो भूमिका निर्वाह गर्न सक्दैन भने म आज दावाका साथ भन्छु लोकतन्त्र माथि नै खतरा हुन्छ। त्यस कारणले पहिला नेपाली काङ्ग्रेसले आफूलाई सुधार्न पर्यो, आफ्नो सङ्गठनलाई सुधार्नु पर्यो, आफूभित्र कमी कमजोरीलाई हटाउनु पर्यो र मुलुक र देश जनताका निमित्त पनि अलिकति माथि उठेर गुट उपगुटबाट माथि उठेर पार्टीलाई चुस्त दुरुस्त सङ्गठित बनाउनु पर्यो र लोकतन्त्रलाई बचाउने, यसलाई संस्थागत गर्ने। अब हामी ढुक्क भयौँ भन्न त सक्दैनौँ नि, हो कि होइन?
हजुर,
दुई तिहाई ल्याउँदा नि त ढुक्क भएनौँ नि त, 15 सालमा नि आएको थियो नि दुई तिहाई।
हो,
त्यो जहाँ कहीँबाट खेल्नुभयो, जहाँ कहीँबाट खतरा जति बेला पनि हुनसक्छ।
आफ्नो ठाउँबाट भूमिका खेल्न पर्यो। हजुर
राजनीतिमा इम्पोसिबल भन्ने कुरा त केही छैन, असम्भव भन्ने कुरा त केही छैन। हामी पहरेदार भएर जति बेला पनि एकदम लोकतन्त्रलाई बचाउनुको निमित्त लाग्नुपर्छ। त्यसमा नेपाली काङ्ग्रेस पनि कसैले अहिले एकचोटि चुनाव हार्यो नेपाली काङ्ग्रेस गयो सकियो भन्ने कुरा मानसिकता होइन।
लाग्नेछ, त्यो सकिने कुरै भएन,
यसमा केही कमजोरीहरू भए त्यसलाई सच्याएर सुधार गरेर सबल बनाएर चाहिँ अगाडि बढ्नुपर्छ।
त्यसलाई सच्याएर जानु पर्यो। हुन्छ, हाम्रो समय पनि सकियो। यहाँले समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धन्यवाद टङ्कजी, तपाईँसँग आएर तपाईँले यो मौका दिनुभयो कि आज देश जनताको अगाडि यो देशभरि पुग्ने मिडियामा मेरा विचारहरू राख्ने मौका दिनुभयो। त्यस कारणले टङ्कजीलाई, नेपाल टेलिभिजन परिवारलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल महिला सङ्घकी केन्द्रीय अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य उमा रेग्मीसँग। कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।